शिक्षाको क्षेत्रमा सिक्किम अगाडि होस्, स्वास्थ्यको क्षेत्रमा सिक्किम अगाडि होस्, खेलकुदको क्षेत्रमा सिक्किम राज्य अगाडि होस्, अनि टुरिज्मको क्षेत्रमा सिक्किम अगाडि होस्, अनि सामाजिक कार्यक्रममा सिक्किम अगाडि होस्, अनि डेभलपमेन्टमा सिक्किम अगाडि होस् भनेर हामी चाहन्छौँ। त्यसैले गर्दाखेरि हामीले खालि काम मात्रै गर्यौँ। आज 21st century भनेको के हो त? उहिलेको क्लिप थटको जमाना होइन, उहिलेको रेडियोको जमाना पनि होइन। आज हेर्नुहोस्, 21औं शताब्दीमा आज बिरलै कम्ती केही मानिसहरूले मात्रै क्यामेरा बोक्छन्। आज हेर्नुहोस् त, मेरो अगाडि आज सोसियल मिडियाका भाइ बहिनीहरू आज धेरैजना यहाँ उपस्थित हुनुभएको छ। उहाँले हेर्नुहोस् त, क्यामेरा कतिजनाको छ भन्नुहोस् त लु। खालि एउटा मात्रै भिडियो क्यामेरा छ, अनि एउटा भाइको क्यामेरा छ, दुईटा मात्रै यो डिपार्टमेन्टको। तर आज हेर्नुहोस्, जति पनि व्यापकको रूपमा उहाँहरूले सोसियल मिडिया सञ्चालन गर्छ, सबैजनाले मोबाइल बोकेर। आज मोबाइलको जमाना हो, आज संसार विश्वलाई गोजीमा बोक्ने जमाना हो। आज हामी गफ गर्नु पर्यो भने अमेरिकामा अहिले हामी गफ गर्न सक्छौँ, अमेरिकामा के भइरहेको छ अनि युकेमा के भइरहेको छ हामी सुन्न सक्छौँ, जान्न सक्छौँ। त्यो जमाना हो। अनि यो जमानामा एडभर्टाइजमेन्ट भनेको, प्रचार प्रसार भनेको सबैभन्दा यदि कुनै पनि राज्यलाई अगाडि बढाउनु, राज्यलाई विश्व स्तरमा चिनाउनु हो भनेदेखि प्रचार प्रसार हो। अनि प्रचार प्रसार कहीँ पनि छैन भने काम लाग्दैन। त्यसले गर्दा हामीले विभिन्न कार्यक्रमको माध्यमबाट सिक्किमलाई हामी प्रचार प्रसार गर्दैछौँ। अनि सिक्किममा मात्र होइन, हामी पनि मेरो तर्फबाट पनि म मुख्यमन्त्री भएको कारणले गर्दा पनि अनि मेरो माननीय मन्त्रीगण विधायकहरू पनि विभिन्न राज्यहरूमा गएर, भारतको विभिन्न राज्यहरूमा गएर उहाँले सिक्किमलाई प्रदर्शनी गर्छन्। उहाँले सिक्किमलाई प्रमोट गर्छन्, सिक्किमलाई उहाँले प्रचार प्रसार गर्छन्। सिक्किम यस्तो छ, आउनुहोस् घुम्नु, यो जग्गा यो जग्गा भनेर उहाँले भन्ने गर्छ। तर आज केही व्यक्तिहरू छन् कि सिक्किम चाहिँ प्रमोटै नहोस्, सिक्किमको कुनै पनि प्रचार प्रसार नै नहोस् भन्ने व्यक्तिहरूको पनि सिक्किममा कमी छैन। आज सिक्किमको मुख्यमन्त्री भएको नातामा तपाईँहरू आशीर्वाद पाएकोले गर्दाखेरि आज विभिन्न राज्यमा कार्यक्रमहरू हुन्छ अनि हामीलाई निम्तो आउँछ। अनि आज पनि म सिधै यो कार्यक्रम बादमा तपाईँको म सिलगढी गएर बस्छु, अनि भोलि बिहानै 9 बजीको फ्लाइट छ, अनि म गुजरातमा जाँदैछु। गुजरातमा लोहा पुरुष सरदार वल्लभ भाइ पटेलको 150औं जन्म जयन्तीमा भव्य कार्यक्रम हुँदैछ त्यहाँनिर। अनि 10 तारिकको दिन त्यहाँनिर सिक्किम डे, दिल्ली डे अनि छत्तिसगढ डे हुँदैछ। त्यहाँ सिक्किमको नाममा एक दिन गुजरातमा पनि सिक्किम डे या सिक्किम दिन भनेर त्यहाँ मनाइँदैछ। भनेपछि हामी तीनटा राज्यको मुख्यमन्त्री हामी त्यहाँ मौजुद उपस्थित हुनुपर्नेछ। त्यसले गर्दा त्यसो भएदेखि होइन त्यो त गुजरात पर्यो, हामी नजाउँ होला भन्नु र, तर सिक्किमलाई यदि हामीले विश्व स्तरमा अनि राष्ट्रिय स्तरमा चिनाउनु हो भनेदेखि हर पलमा हामीले प्रचार प्रसार गर्नुपर्छ। अनि हामी कहिले गुजरात जान्छौँ, कोही बेला विभिन्न जग्गामा जान्छौँ, सिक्किमलाई नै हामी प्रमोट गर्छौँ। र हाम्रो टिम, प्रदर्शनी गर्ने टिम, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू, हाम्रो जति पनि यहाँको प्रडक्सन गर्ने, लोकल प्रडक्टहरू उत्पादन गर्ने हाम्रा अन्टरप्रिनियर्सहरू, इन्डस्ट्री डिपार्टमेन्टका, कल्चर डिपार्टमेन्टका जम्मै कर्मचारीहरू अस्ति नै उहाँहरू त्यहाँ पुग्नु भएको छ। उहाँहरूले प्रदर्शनी सिक्किमलाई उहाँले प्रमोट गर्नुहुँदैछ, उहाँले प्रचार प्रसार गर्नुहुँदैछ। अनि अस्ति भर्खरै हामी जिरो फेस्टिभल गयो, जिरो फेस्टिभल अरुणाचल प्रदेशमा हामी गयौँ, म पनि गएँ, स्वयं मलाई पनि निम्तो थियो। अनि हाम्रो सारा सिक्किमको बाइकरहरू पनि जम्मा करिब करिब 40वटा बाइकर, 40जना बाइकर, अनि हाम्रो अन्टरप्रिनियर्सहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू सबैजना गएर त्यहाँ पार्टिसिपेट सहभागी बने। उहाँले पार्टिसिपेट गरे, सिक्किमलाई प्रमोट गरे। मलाई त्यहाँ त्यो जिरो फेस्टिभलमा जाँदा कस्तो लाग्यो भने त्यो अरुणाचल प्रदेश होइन, यो त सिक्किम नै पो रहेछ जस्तो लाग्यो, किनभने चारैतिर सिक्किम छाएको थियो, सबै सिक्किमको पब्लिसिटी भयो। अनि भोलिको दिनमा।
मैले भने पनि तपाईहरु घुम्न यदि काहीँ पनि जानु छ भनेदेखि तपाईहरु बाहिर नजानुहोस्, सिक्किम आउनुहोस्। अरुणाचलवासीहरू सिक्किम आउनुपर्छ अनि सिक्किमवासीहरू अरुणाचल नर्थ इस्टमा जानुपर्छ, इन्डियाभित्र नै घुम्नुपर्छ भनेर मैले भने। त्यसले गर्दा सिक्किमलाई प्रमोट गर्ने हाम्रो काम हो। यसैले गर्दा आज हामी सरकारमा आएपछि 6 वर्षभित्रमा यस्ता धेरैवटा कार्यक्रमहरू, विभिन्न जातको फेस्टिभलको आयोजना गर्यौँ अनि विभिन्न धर्मको फेस्टिभलको आयोजना गर्यौँ, सँगसँगै विभिन्न खेल इभेन्टहरू हामीले गर्यौँ। तर आज त्यस्ता हामीले गरेकोमा आँखा जल्नेहरू पनि सिक्किममा कम छैन, कम छैन। आज हामीले कुनै पनि जातीय पर्व मनायो भने हामीले खालि इभेन्ट गर्ने अरे, मजा गर्ने अरे, तर हामी त्यो इभेन्ट सँगसँगै मनोरञ्जन होइन, हामीले ती जातिको भाषा, वेशभूषा अनि संस्कृतिलाई संरक्षण गर्ने काम गरेका छौँ। हामी कुनै पनि खेलको आयोजना भयो भनेदेखि त्यो आयोजनामा खेलाडीहरूको इन्ट्रेस्ट लुकेको हुन्छ अनि त्यो खेलको संरक्षण पनि हुन्छ। यो कहिले पनि तपाईँले जान्नु भएको थियो, तपाईँले थाहा पाउनु भएको थियो कि म्याराथन पनि यस्तो हुन्छ भनेर? पहिलोपल्ट च्याखुङमा च्याखुङ रन भयो अनि इथोपियाबाट पनि केन्याबाट पनि आउँदो रहेछ भनेर थाहा थियो? थिएन, तर आयो। अनि उहाँहरू कतिजना आयो त लु भन्नुहोस्, पार्टिसिपेसन गर्ने कति थियो सहभागी? रेजिस्ट्रेसन गरेको 1500 भन्दा ज्यादा, अनि आउने भाग लिनेहरू 1400 भन्दा ज्यादा। भनेपछि यो सोरेङभित्रकै थिएन नि त, उहाँहरू बाहिरबाट आए। अनि बाहिरबाट आएर कहाँ बसे उहाँहरू? माथि उहाँहरू रोडमै बसे त, उहाँहरू जङ्गलमा सुते त, या आकाशमै बस्यो? उहाँहरू या त होटेलमा बस्यो होला कसैको, कोही होमस्टेमा बस्यो होला। म सुन्दै थिएँ राति धेरैजना आएपछि जग्गा नपाएर होमस्टे पनि प्याक, अनि होटेल पनि प्याक, जोरथाङ पनि प्याक, सोरेङ पनि प्याक, सबै प्याक हुँदाखेरि कोही एकजना भाइले स्टोर खोलेर, आफ्नो घरको स्टोर खोलेर चाहिँ मैले सुताएँ सर भन्दै थियो। यो तपाईँहरू तयारी हुनु पर्यो नि त। हर जग्गामा यो इभेन्ट गरेपछि त्यो इभेन्टसँग जोडेका धेरै कुराहरू आउँछ, अवसरहरू आउँछ। एलडी काजिन टुर्नामेन्ट एउटा अवसर दिने एउटा कार्यक्रम हो नि। आज हेर्नुहोस् त लु, कति धेरै टिम आए, टिमहरू सबै यहाँ होमस्टेमा बस्यो। तपाईँले थाहा पाउनुभयो यसरी बाहिरबाट टिम आउँदो रहेछ। अब तपाईँले होमस्टे खोल्नुहोस्, तपाईँले चलाउनुहोस्, यो जग्गालाई प्रमोट गर्नुहोस्। अनि अघि माननीय विधायक महोदयले एउटा कुरा राख्नुभएको छ कि उहाँले डिमान्ड, कुनै पनि डिमान्ड राख्नु भएन।